नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। फेरि पनि म तपाईहरुसँग जुन हाम्रो 2025 मा परिमार्जित भएको इपिएस टपिक बुकबाट हामीले 정보 र 문화को भाग निरन्तर पढ्दै आएका थियौँ, त्यसलाई नै निरन्तर गर्दै म सँगै तपाईहरुसँग कक्षा गर्न आइसकेँ। आज चाहिँ हामीले योभन्दा अगाडि 34वटा च्याप्टर पढिसकेका छौँ। 34 च्याप्टरसम्मको 정보 र 문화 हेरिसकेका छौँ। आज चाहिँ हामी 35 च्याप्टरमा रहेको 정보 र 문화को भागलाई हेर्नेछौँ, जुन चाहिँ हामीले 31 च्याप्टरदेखि 60 च्याप्टरसम्म चाहिँ हामीले 직장 생활को बारेमा हेर्दै थियौँ। कार्यस्थलभित्रको जीवनयापनसँग सम्बन्धित विषयहरू नै छ हैन। हामीले जुन 31मा हामीले के को पढ्यौँ, 32मा के पढ्यौँ, 33मा के पढ्यौँ, यो चाहिँ यहाँहरूले सम्झिन सक्नुपर्ने हुन्छ। र 34मा के को बारेमा पढ्यौँ र 35मा अब आज हामी के को विषयमा पढ्दैछौँ, यो कुराहरू चाहिँ पटक पटक यहाँले दोहोऱ्याएर मनन गर्नुभयो भने राम्रो हुन्छ। हुन्छ, आउनुहोस् हामी आज चाहिँ 35 च्याप्टरमा रहेको 정보 र 문화को भागलाई हामी सँगै पढ्नेछौँ। 35 च्याप्टरमा चाहिँ हामीले के को बारेमा पढ्छौँ त? पहिलो कुरा हामीले सम्झिनु पर्यो। 35 च्याप्टरमा, 35 च्याप्टरमा हामीले 한국의 산업 구조 भनेर कोरियाको, 한국의 भनेको कोरियाको, 산업 구조, 산업 भनेको के हो? इन्डस्ट्री अथवा उद्योगहरूको, 구조 भनेको संरचना, उद्योगहरूको संरचना, कोरियाको उद्योग औद्योगिक कुराहरूको संरचना चाहिँ के कस्तो छ भन्ने विषयमा हामी अध्ययन गर्छौँ। यो एकदमै तपाईँले अब भास्ट वर्डहरू प्रयोग गर्नुभयो भने कति बुझिँदैन कि, त्यसले गर्दा हाम्रो आफ्नो शैलीमा आफ्नो भाषामा बुझ्ने कोसिस गरौँ हरेक प्याराग्राफलाई। किन भन्दाखेरि हामी सबैजनाको लेभल एउटै हुँदैन, अनि मलाई त्यस्तै लाग्छ। त्यही भएर हामीले ठ्याक्कै अब त्यही वर्डलाई नेपालीमा हामीले ट्रान्सलेट गरेर हेऱ्यो भने हामीले नेपाली नै नबुझ्ने वर्डहरू पनि कति धेरै भेटिन्छ। त्यसले गर्दाखेरि हामीले सामान्य हाम्रो भाषामा बुझ्नु पर्यो विषयलाई, त्यसपछि त्यसको बारेमा कुरा गरेको प्रश्नमा आउँदाखेरि पनि हामीले बुझ्न सक्ने हुनुपर्छ। राम्रोसँगले हामी बुझ्ने कोसिस गरौँ। पहिलो नम्बर त 35 च्याप्टरको शीर्षकमा हामीले के को बारेमा पढ्छौँ रे? कोरियाको औद्योगिक संरचना, कोरियाको इन्डस्ट्रीहरूको स्ट्रक्चर अथवा संरचना चाहिँ कस्तो छ भन्ने विषयमा हामी सिक्छौँ। हुन्छ, हामी लाइन बाई लाइन प्याराग्राफ हेर्दै जान्छौँ। यतिको अक्षर हामी चिन्न देख्न सक्छौँ होला। हामी फर्स्ट प्याराग्राफमा चाहिँ हामीले के को बारेमा सिक्छौँ त? यो प्याराग्राफ हामी हेर्नेछौँ। 한국의 산업 구조는, अब कोरियाको औद्योगिक संरचना चाहिँ कसरी बनेको छ भन्ने कुरा गर्छ। कोरियाको औद्योगिक संरचना चाहिँ हेर्नु है, 기술 혁신과 글로벌화에 따라 भनेछ। 기술 혁신 भनेको, 기술 भनेको सिप, स्किल, 혁신 भनेको अत्याधुनिक, आधुनिक हैन, अथवा अब नव प्रवर्धन भनेको नयाँ भए जस्तै भन्नु खोजेको, नयाँ टेक्निकल टाइपको। र ग्लोबल तारा, ग्लोबल वा भनेको के हो? ग्लोबलिजम, जुन चाहिँ विश्वव्यापीकरण भनौँ न, अनुसार 지속적으로 निरन्तर रूपमा अथवा निरन्तर रूपमा चाहिँ 변화하고 있습니다। परिवर्तन भइरहेको छ। भनेपछि कोरियाको औद्योगिक संरचना चाहिँ कस्तो रहेछ भने त जति यो नयाँ सिपहरू, नयाँ स्किलहरू अथवा नवप्रवर्धन भएसँगै नयाँ नयाँ स्किल्सहरू, टेक्नोलोजीहरू आएको छ नि, त्यो सँगसँगै भन्नु खोजेको नयाँ टेक्नोलोजी सँगसँगै साथसाथै यो विश्व बजारीकरण छ नि, जुन हाम्रो अहिले चाहिँ अब नेपाल मेरो घर होइन, विश्व मेरो घर भन्ने स्थिति आइसक्यो भन्छ, ग्लोबलिजमको समय आएको छ। त्यसले गर्दाखेरि कोरियाको उद्योगहरू चाहिँ, यो लाइनले त्यही भनेको छ है, कोरियाको उद्योग संरचना चाहिँ जसरी अहिले नयाँ सिप हैन, अब अत्याधुनिक सिपहरू परिवर्तन भए जस्तै अथवा टेक्नोलोजी भए सँगसँगै र विश्व बजार अनुसार बढे सँगसँगै 지속적 नियमित रूपमा चाहिँ परिवर्तन हुँदै हुँदै गएको छ, होइन? जति नयाँ टेक्नोलोजी आउँछ त्यत्तिकै परिवर्तन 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 भएको कुरा गरेको छ। सरी। अनि यहाँ के भनेको छ भने 과거에는 과거 विगतमा चाहिँ 농업과 경공업 중심의 산업 구조였지만, हेर्नु न, हेर्नु है, यहाँ के भन्दैछ भने विगतमा हेर्ने हो भने, पास्टमा हेर्ने हो भने कोरियामा पनि 농업 कृषि व्यवसाय, कृषि उद्योग र 경공업 중심의, 경공업 भनेको साना साना उद्योगहरू, साना साना व्यवसायहरू भनौँ न, साना साना व्यवसायहरू, साना तथा मझौला व्यवसाय हुन्छ नि, कृषि अथवा साना मझौला उद्योगहरूमा केन्द्रित उद्योग, केन्द्रित औद्योगिक संरचना निर्भर भए तापनि, निर्भरता अथवा संरचना भए तापनि पहिला चाहिँ केमा केन्द्रित थिएछ त त्यहाँको औद्योगिक संरचना भन्दाखेरि चाहिँ कृषि साथसाथै साना मझौला कम्पनीहरू, व्यवसायहरूमा भन्नु खोजेको छ। त्यसो भए तापनि 현재 अब अहिले वर्तमान स्थितिमा 현재는 제조업과 서비스업 등의 고부가치 산업의 비중이 높아졌습니다. अहिले वर्तमान स्थितिमा आएर हेर्ने हो भने 제조업 उत्पादन क्षेत्रमा र 서비스업 भनेको सेवा क्षेत्र आदिमा 고부가 가치 भनेको, 고부 भनेको उच्च, 가치 भनेको भ्यालु, मान्यता भनौँ न, उच्च मूल्य मान्यता भएको 산업의 औद्योगिकको 비중 अनुपात पनि बढिरहेको छ। भनेपछि अहिले चाहिँ उत्पादन क्षेत्र साथसाथै सर्भिस क्षेत्रहरूमा पनि के भएको छ, उद्योगहरूको अनुपात चाहिँ बढिरहेको छ, बढिरहेको कुरा गरेको छ। र यो फर्स्ट प्याराग्राफले हामीलाई के भन्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। पहिलो प्याराग्राफले त्यही भनेछ, कोरियाको 산업 구조 भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो भन्दा कोरियाको औद्योगिक संरचना चाहिँ के भनेको छ, नयाँ प्रविधि, नयाँ टेक्नोलोजी अनि नयाँ स्किल्सहरू साथसाथै यो ग्लोबलिजम विश्वव्यापीकरण अनुसार नै निरन्तर परिवर्तन भएको कुरा बुझ्न सक्छौँ। र विगतमा चाहिँ कोरियाको औद्योगिक कुराहरू पनि कृषिमा निर्भरता अनि साना साना मझौला व्यापारहरूमा निर्भरता भए तापनि अहिले वर्तमान अवस्थामा चाहिँ ठुलो ठुला उद्योगहरू, साना साथसाथै सेवा क्षेत्र जुन चाहिँ उच्च मूल्य मान्यता, उच्च मूल्यका भनौँ न अभिवृद्धिहरू उद्योगको अनुपात पनि बढेको कुरा गरेको छ। र हामी अर्को लाइन हेर्नेछौँ। अर्को प्याराग्राफले चाहिँ फेरि के भन्दैछ भने हामीलाई 농업 कृषि क्षेत्र, अ업 माछा पालन, 임업 वन पैदा अथवा वन जङ्गल जुन चाहिँ फरेस्ट्री भनौँ, फरेस्ट्री आदि 1차 산업은 한국의 전체 GDP에서 차지하는 비중이 상대적으로 낮지만 국민의 기본 생활에 필요한 농산물, 수산물, 임산물 등의 생산에서 여전히 중요한 역할을 하고 있습니다. हेर्नुहोस् त, यो लाइनले चाहिँ अब हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ 농업 कृषि क्षेत्र, अअप माछा पालन क्षेत्र र 임업 भनेको वन जङ्गल क्षेत्र जुन चाहिँ फरेस्ट्री भनौँ र यो आदिको चाहिँ 1차 산업 प्राथमिक भनौँ न, 1차 भनेको पहिलो स्तर अथवा प्राथमिक उद्योगहरूको 한국의 전체 यो प्राथमिक उद्योगहरूले चाहिँ कोरियाको 전체 भनेको सबै अथवा कुल भनौँ न होइन, समग्र कुल भनौँ, समग्रमा भनेको समग्र कोरियाको समग्र सबैमा सबै अथवा कुल समग्र कुल जिडिपीएस जिडिपीमा 차지하는, 차지하다 भनेको ओगट्ने, ओगट्ने 비중이 अनुपात चाहिँ 상대적으로 भनेको प्रतिस्पर्धात्मक रूपमा 낮지만 कम भए तापनि। जिडिपी भनेको त हामी सबैलाई थाहा छ नि होइन, ग्रोस डोमेस्टिक प्रोडक्ट, यसको फुल फर्म चाहिँ होइन, ओके, ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छ। यो भनेको चाहिँ हाम्रो डोमेस्टिक घरेलु उत्पादनको आय स्रोत हो। यो कुल यहाँ त्यही भन्दैछ, समग्र कुल जिडिपीमा ओगट्ने अनुपात चाहिँ प्रतिस्पर्धात्मक रूपमा कम भए तापनि भनेको अन्य अरूसँग चाहिँ कम भए तापनि कृषि, माछा पालन र यो वन पैदावारको चाहिँ कम भए तापनि 국민의 기본 생활, 국민 भनेको छ जनताहरूको 기본 생활 भनेको एउटा बेसिक जीवनयापन, आधारभूत जीवनयापनमा चाहिँ आवश्यक पर्ने, फेरि आवश्यक पर्ने 농산물 होइन, कृषिजन्य वस्तु अनि 수산물 भनेको ओके समुद्रिक वस्तुहरू र 임산물 वन पैदावारहरू, वनबाट पाउने हामीले वस्तु सामग्रीहरू आदिको 생산에서 उत्पादनमा चाहिँ 여전히 भनेको जस्ताको त्यस्तै पहिलाको जस्तै 중요한 महत्त्वपूर्ण 역할을 하고 있습니다. भूमिका चाहिँ खेलिरहेको छ। अब यो लाइनले चाहिँ फेरि के भन्दैछ भने किनकि पास्टमा त कोरियाको उद्योग संरचना चाहिँ केमा निर्भरता थियो भन्दा चाहिँ कृषि, हाम्रो नेपाल पनि कृषि प्रधान देश भनेर हामी बुझ्थ्यौँ होइन। अहिले त अब कृषि गाउँघरमा कृषि गर्ने खेती गर्ने कोही पनि हुनुहुन्न, अहिले छैनौँ हामी प्रायः जस्तो होइन। र कोरियामा पनि त्यही भनेर छ, कोरिया पहिला नै पास्टमा हेर्ने हो भने चाहिँ कृषि, माछा पालनदेखि लिएर यो वन पैदावारसँग सम्बन्धित यो कुरामा चाहिँ निर्भर थियो होइन, त्यहाँको व्यवसायहरू निर्भर थिए। तर अहिले आएर चाहिँ त्योभन्दा उच्च मूल्य मान्यताको ठुलो ठुला उत्पादनहरूको कुराहरू छ होइन। अनि त्यस पछाडि आएर सेवामूलक होटल व्यवसायहरू ठुलो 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 अब डिपार्टमेन्ट स्टोरहरू यिनीहरू पनि सर्भिसमा पर्छ नि त होइन। यस्तो यस्तो कुराहरूको उद्योगको अनुपात चाहिँ अहिले बढेको कुरा हामी बुझ्न सक्छौँ। र यो लाइनले चाहिँ फेरि के भन्छ भने यो लाइनले चाहिँ कोरियाको कृषि क्षेत्र, माछा पालन अनि वन पैदावार आदिको प्राथमिक औद्योगिक व्यवसाय औद्योगिकहरू चाहिँ कोरियाको 전체 भनेको छ समग्र कुल जिडिपीको कुरा गरेको छ। समग्र कुल जिडिपीमा ओगट्ने उसको स्थान चाहिँ थोरै अथवा अनुपात चाहिँ थोरै भए तापनि त्यहाँको जनताहरूको लागि आधारभूत जीवनयापनमा आवश्यक पर्ने होइन कृषिजन्य सामग्री अनि सामुद्रिक वस्तुहरू र इन्सानमूल वन पैदावार आदि 생산에서 उत्पादनमा चाहिँ 여전히 जस्ताको तस्तै पहिलाको जस्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, त्यही भनेको छ। हो, जिडिपीमा चाहिँ कम स्थान, कम हिस्सा मात्र ओगट्छ, तर त्यहाँको खुङमिनहरूको जीवनयापनमा चाहिँ उत्तिकै भूमिका खेलिरहेको छ भनेर भनेको छ यो लाइनले। हुन्छ, आउनुहोस् अब हामी अर्को प्याराग्राफ हेर्नेछौँ। अर्को लाइन हामीलाई तेस्रो प्याराग्राफले चाहिँ अब के को बारेमा सिकाउँदैछ त हामी यहाँ हेर्नेछौँ। थर्ड प्याराग्राफले चाहिँ अब हामीलाई के भन्दैछ भने हेर्नुहोस् है, 현재 한국은, 현재 अहिले वर्तमान अवस्थामा कोरिया चाहिँ 전자 इलेक्ट्रोनिक सामान अथवा 자동차 होइन, 자동차 अब गाडीहरू सवारी साधन, 조선 सिप बिल्डिङ 조선, 화학 산업, 화학 भनेको बित्तिकै पेट्रोकेमिकलहरूको व्यवसाय, 등에서 आदिमा 세계적인 경쟁력을 가지고 있습니다 भनेको छ। 세계적인 विश्वव्यापी रूपमा प्रतिस्पर्धा चाहिँ 가지고 있습니다। उनीहरूले प्रतिस्पर्धा गर्न सक्ने क्षमता चाहिँ लिइरहेको कुरा चाहिँ बुझ्न सकिन्छ। हालसालै हेर्ने हो भने कोरिया चाहिँ इलेक्ट्रोनिक कुरामा पनि विश्व बजारमा नै प्रतिस्पर्धा गर्न सक्ने, इलेक्ट्रोनिक उत्पादनमा 자동차मा गाडीहरू पनि र 조선 सिपबिल्डिङको कुरा, सिपहरू बनाउने कुरामा पनि र 화학 산업 भनेको छ पेट्रोकेमिकलहरूको व्यवसाय, उद्योग व्यवसायहरू आदिमा पनि 세계적인 विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा लिइरहेको, प्रतिस्पर्धा गर्न सकेको कुरा हामीले बुझ्न सक्छौँ यहाँ। 특히 यहाँ अब उदाहरण दिएको छ कुन कुन कुरा भन्दा 특히 विशेष गरी 삼성, 현대, LG와 같은 대기업들이 भनेको छ। विशेष गरी सामसङ हामी सबैलाई थाहा छ, 현대, हुन्डाई हामीलाई थाहा नभएको कोही छैन होला, र एलजी आदि जस्ता 대기업 ठुला उद्योगहरू अथवा ठुला निगमहरू आदिले चाहिँ ग्लोबल 시장에서 विश्वव्यापी बजारको हिस्सामा 중요한 위치를 차지하고 있습니다. महत्त्वपूर्ण स्थान चाहिँ ओगटिरहेको छ। हेर्नुहोस् त कोरियाको सरी ओके, यहाँ के भनेको छ भने वर्तमान अवस्थामा हेर्ने हो भने कोरियाले चाहिँ इलेक्ट्रोनिक्स, त्यसपछि 자동차, 조선, 화학 आदि व्यवसायमा चाहिँ विश्वव्यापी रूपमा नै के गरिरहेको छ, प्रतिस्पर्धा गरिरहेको, प्रतिस्पर्धा गर्न सक्ने क्षमता उनीहरूले बढाएको छ। र विशेष गरी यसमा सामसङ, 현대, LG जस्ता ठुला निगमहरू, ठुला कम्पनीहरूले चाहिँ ग्लोबल बजारको हिस्सामा पनि महत्त्वपूर्ण स्थान चाहिँ के गरिरहेको छ, 차지하고 있습니다. ओगटिरहेको छ। 또한 यसै गरी आइटी와 소프트웨어 भनेको सफ्टवेयर भनेको IT अथवा सफ्टवेयर 산업의 발전을 바탕으로 금융, 교육, 의료, 관광 등의 서비스 산업이 한국의 디지털 경제 발전을 이끌고 있습니다. हेर्नुहोस् त, साथसाथै 또한 साथसाथै IT अथवा सफ्टवेयरहरू, आइटीको विकास अथवा सफ्टवेयरको कुरा, सफ्टवेयर उद्योगहरूले चाहिँ 발전을 바탕으로 त्यो विकासको प्रतीकमा, त्यसको आधारमा भन्नु खोजेको IT पनि विकास भएको छ कोरियामा र सफ्टवेयरहरू पनि विभिन्न सफ्टवेयरहरू विकास भइरहेको छ। त्यो विकास भएको आधारमा अथवा त्यसको प्रतीकमा चाहिँ 금융 वित्तीय होइन, वित्तीय अब ब्याङ्किङ इकोनोमिकल हेर्ने वित्तीय र 교육 शिक्षा, 의료 स्वास्थ्य सेवा, 관광 पर्यटक आदि 서비스업 산업 सेवा व्यवसायमा चाहिँ कोरियाको 한국의 डिजिटल 경제, कोरियाको डिजिटल 경제 발전 भनेको छ। डिजिटल रूपमा नै 경제 발전 भनेको आर्थिक विकासलाई चाहिँ 이끌고 있습니다. तानिरहेको, विकास गरिरहेको छ भनेको छ। त्यसले गर्दाखेरि के बुझ्न सक्छौँ भने यहाँनिर कोरियामा 전차, 자동차, 조선, 화학 आदि जस्ता ठुला निगमहरू, ठुला उद्योगहरूले विश्वमा यहाँनिर जस्तै सामसङ, ह्युन्डाई, एलजीको ठुला उद्योग निगमहरू छ नि, यसले विश्वमा प्रतिस्पर्धा गरिरहेको कुरा छ। त्यति मात्र होइन, त्योभन्दा बाहेक IT सफ्टवेयरहरूले पनि, यहाँ IT सफ्टवेयरहरूको उद्योगले पनि के गरेको छ, विभिन्न क्षेत्रमा चाहिँ के गरिरहेको छ, डिजिटल मार्केटको विकासलाई चाहिँ एउटा तानिरहेको, बढाइरहेको कुरा बुझ्न सक्छौँ। त्यति मात्र नभएर 그리고 한국의 케이팝, 드라마, 영화 등의 세계적인 인기에 힘입어 문화 콘텐츠 산업도 큰 주목을 받고 있습니다. है। अनि त्यति मात्र नभएर 한국의 케이팝, केपपहरू अनि ड्रामा, हामी सबैलाई थाहा छ केपप ड्रामा भनेको कोरियाको नाटक, 영화, film आदि जस्ता 세계적인 인기, 세계적 भनेको विश्वव्यापी रूपमा 인기 लोकप्रियता, 힘입어 भने चाहिँ 힘입어 भनेको चाहिँ यो लोकप्रियताको सहायतामा भन्नु खोजेको, त्यसको सहायतामा 문화 कन्टेन्ट संस्कृति कन्टेन्टहरूलाई, कन्टेन्टहरूको 산업 उद्योग अथवा सांस्कृतिक सामग्रीहरूको उद्योगले पनि 큰 주목을 받고 있습니다. ठुलो 주목 भनेको लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ, लोकप्रियता चाहिँ पाइरहेको छ। अब यो प्याराग्राफले हामीलाई के सिकायो भन्दाखेरि चाहिँ अहिले वर्तमान अवस्थामा हेर्ने हो भने कोरियामा इलेक्ट्रोनिक्स, त्यसपछि गाडी अनि सिप बिल्डिङहरू अनि पेट्रोकेमिकल रासायनिक भनौँ न रासायनिक उद्योग कम्पनीहरू आदिले चाहिँ विश्वव्यापी रूपमा नै प्रतिस्पर्धा गरिरहेको छ कोरियाको यो कम्पनीहरूले भनेको छ। त्यसै गरी विशेष गरी चाहिँ कोरियाको ठुला कम्पनी सामसङ, हुन्दाई, एलजी आदि जस्ता ठुला निगमहरू छ, तिनीहरूले चाहिँ ग्लोबल सिजाङ विश्व बजारमा पनि एउटा ठुलो स्थान पाइरहेको छ। हो किन अहिले हामीले हेर्ने हो भने सामसङको सामानहरू अब प्रायः सामसङको इलेक्ट्रोनिक सामान पनि राम्रो हुन्छ, महँगो पनि पर्छ। र अब मोबाइलकै कुरा गरौँ होइन, मोबाइलको कुरा गर्ने भने पनि तपाईँको आइफोन र सामसङ होइन फाइट गर्ने पनि कुन बेस्ट कुन राम्रो भनेर भनेपछि विश्वमा नै प्रतिस्पर्धा गरिरहेको छ कोरियाको विभिन्न उद्योग व्यवसायहरूले, त्यो कुरा गरेको छ। र सामसङ, हुन्डाई, एलजी जस्ता ठुला उद्योगहरू अथवा निगमहरूले पनि विश्व बजारमा एउटा राम्रो स्थान पाइरहेको कुरा पनि गरेको छ। र त्यति मात्र नभइकन IT अनि सफ्टवेयरहरू, IT सफ्टवेयरहरूको एउटा विकासलाई आधार मानेर आधारको रूपमा विभिन्न वित्तीय, शिक्षा अनि त्यसपछि स्वास्थ्य सेवा, साथसाथै पर्यटन अनि सेवा क्षेत्र विभिन्न उद्योगहरूलाई डिजिटल मार्केटतिर चाहिँ इक्वलको सुविधा डिजिटल मार्केटतिर चाहिँ तानिरहेको छ। हुनु पनि अहिले मैले यहाँनिर डिजिटल, यो पनि डिजिटल क्लास हो होइन र, डिजिटल बोर्डमा गर्दैछु र मैले यो युट्युब भिडियोमा राखिसकेपछि यहाँले युट्युब भिडियोबाट हेर्न सक्नुहुन्छ। यो पनि डिजिटलको विकास हो होइन, यो चाहिँ डिजिटल 교육मा पर्यो है। र त्यति मात्र नभइकन फेरि हेर्नुहोस् न त्यहाँको केपप अनि ड्रामा अनि मुभीले पनि विश्वमा लोकप्रियता प्राप्त गरेर अनि त्यसको सहायता, लोकप्रियताको सहायता कारणले गर्दाखेरि संस्कृतिको सामग्री, संस्कृति कन्टेन्टहरूमा पनि एउटा त्यो उद्योग, सांस्कृतिक उद्योगतिर पनि के गरिरहेको छ, ठुलो लोकप्रियता चाहिँ पाइरहेको कुरा चाहिँ हामी बुझ्न सक्छौँ। ल यो प्याराग्राफले त्यति नै भनेको छ, फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी अन्तिम प्याराग्राफ हेर्नेछौँ। अन्तिम प्याराग्राफले चाहिँ हामीलाई अब के को बारेमा सिकाउँदैछ हामी हेर्नेछौँ। ओके, यो लास्ट प्याराग्राफ हो हाम्रो। यो हामीले यो हेरिसक्यौँ, यसकै बारेमा कुरा गर्छ एआई रोबोट। अब यहाँनिर रोबोटले काम गरिरहेको कुरा देखाएको छ चित्रमा हेर्दाखेरि। अब हामी यो हेर्नेछौँ, लास्ट प्याराग्राफ हो। ठुलो अक्षर बनाइदिनु पर्यो, ठुलो अक्षरले होइन, बिचमा राखेर ठुलो अक्षर बनाएर कस्तो घाँटी नै गाह्रो भयो। ओके, हामीलाई अन्तिम प्याराग्राफले चाहिँ अब के को बारेमा सिकाउँदैछ हामी सँगै हेर्नेछौँ। 최근에는, ओके, यहाँ के भनेछ भने 최근에는 अहिले हालसालै हेर्ने हो भने 4차 산업혁명 시대를 대비하여 भनेको छ हेर्नुहोस् त। अब अहिले हेर्ने हो भने 4차 산업 भनेको चौथो औद्योगिक 혁명 भनेको क्रान्ति, क्रान्तिको पुस्तालाई हालसालै हेर्ने, अहिले हालसालै चाहिँ हेर्ने हो भने चौथो औद्योगिक क्रान्तिको पुस्तालाई 대비하여 तयार गरेर 인공지능 भनेको कृत्रिम बुद्धिमान अथवा एआईको कुरा गरेको हो यो, हैन? हालसालै हेर्ने हो भने चौथो औद्योगिक अथवा चौथो उद्योग क्रान्तिको पुस्तालाई तयार गरेर 인공지능 एआईको कुरा गर्दैछ, कृत्रिम बुद्धिमत्ता र बिग डाटाहरूको कुरा गरेको छ, ठुला डाटाहरूको र 자율주행차 स्वचालित सवारी साधन, 자율 भनेको ड्राइभर बिना अटो रूपमा नै चल्ने 자율주행차 र रोबोट आदिको 기술 개발에 भनेको सिप विकासमा 많은 투자를 하고 있으며, हेर्नुहोस् त, कोरियाले त अब चौथो पुस्ता, चौथो क्रान्ति पुस्तालाई तयारी गरेर चाहिँ एआईहरूमा, बिग डेटाहरूमा, 자율주행차, रोबोट आदिको सिपहरूमा विकास गर्नको लागि चाहिँ ठुलो ठुलो अथवा धेरै लगानीहरू चाहिँ गरिरहेको कुरा छ। गरेर 있으며 गर्दै होइन, यहाँनिर विकास 투자 भनेको चाहिँ लगानी हो है, इन्भेस्ट गर्नु, लगानी गर्दै 이를 통해 यो मार्फत 새로운 성장 동력을 찾고자 노력하고 있습니다. 새로운 यो मार्फत नयाँ 성장 동력 भनेको 성장 भनेको विकास, वृद्धि, 동력 भनेको इन्जिन भनौँ न, विकासका इन्जिन, नयाँ विकासका इन्जिनहरूलाई 찾고자 खोज्नको लागि अथवा खोज्ने विचारले होइन, 찾고자 भनेको गोजा, खोज्ने विचारले चाहिँ 노력하고 있습니다. कोसिस गरिरहेको छ, 노력하고 있습니다. कोसिस गरिरहेको छ। 이러한 산업 구조의 변화는 यस्तो औद्योगिक संरचनाको परिवर्तनले चाहिँ 한국 경제, कोरियाको आर्थिकको 국제 경쟁력을 높이는 अन्तर्राष्ट्रिय, 국제 अन्तर्राष्ट्रिय 경쟁력 प्रतिस्पर्धा क्षमतालाई 높이는 उच्च बनाउने बेला चाहिँ 기여하고 있습니다. योगदान पुर्याइरहेको छ। हेर्नु त, भनेपछि अब त्यति मात्र होइन, हामी त अझै धेरै धेरै परको कुरा हो यो त होइन हाम्रो लागि। हेर्नुहोस् त, कोरियामा अघि नै हामीले हेरिसक्यौँ, ठुला ठुला उद्योगहरू, ठुला ठुला निगमहरूले पनि होइन कस्तो धेरै धेरै परिवर्तनको कुराहरू गरेको छ। र अझ त्यति मात्र नभएर चौथो यो औद्योगिक क्रान्ति पुस्ताको लागि तयार गर्दै एआईहरू आउनु त आजभोलि एआईले गर्दा होइन विभिन्न विचित्र नै भएको छ जे कुरा पनि। अहिले त मलाई त्यस्तो लाग्न थाल्यो, एआईले गर्दा केही पनि गर्नु पर्दैन, सबै कुरा यति सरल पनि। र तर हाम्रो क्रिएटिभनेसहरू चाहिँ हराउँदै गएको जस्तो लाग्ने, जे कुरा पनि एभ्रिथिङ सानो स्मल कुरा पनि एआईसँग। अनि अहिले होइन, अहिले यस्तो उयो भएको छ नेपालमा पनि एआई एआई एआई, च्याट जिपिटीलाई सोध्ने जे कुरा पनि च्याट जिपिटी, यत्रो धेरै सानो बेबी बच्चाले पनि त्यस्तो गर्न थालेको छ। हामीले अलि धेरै नोरेखहरू गर्न छोडेको देख्छु। र यो विकासको लागि पनि एकदमै ठुलो लगानी अथवा धेरै लगानीहरू गरिरहेको छ कोरियाले चाहिँ। र यस्तो औद्योगिक संरचनाको परिवर्तनको कारणले चाहिँ कोरियाको आर्थिक भनौँ न, कोरियाको आर्थिक स्थिति, आर्थिक कुराहरू चाहिँ विश्वमा भनौँ न, विश्वमा प्रतिस्पर्धा गरिरहेको छ हो नि त होइन। अब तपाईँको इकोनोमिकल उसमा हेर्ने हो भने ऱ्याङ्किङमा आउँछ, गणनामा आउने कन्ट्रीमा पर्छ कोरिया पनि विकास भएको, अनि धनी राष्ट्रको काउन्टिङहरूमा चाहिँ गणनामा आउने भएको छ। त्यस्तो आउनमा चाहिँ योगदान पुर्याएको छ यो परिवर्तन, यो औद्योगिक संरचनाको परिवर्तनले बढ्दै बढ्दै हो किन हेर्नुहोस् त, हामीले सुरुमा हेऱ्यो भने तपाईँको ख्वागमा हेर्ने भने कृषिदेखि बढ्दै बढ्दै होइन, उत्पादन, कृषिदेखि उत्पादन, सेवा क्षेत्र हुँदै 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 आएर त एआई अनि रोबोट, बिग डेटा यस्तो ठाउँमा यो स्थानमा पुगिरहेको छ। अब यहाँदेखि उता त के हुन्छ होला, हामी त सोच्न पनि सक्दैनौँ। ल ठिकै छ, हामीले कोरियाको औद्योगिक संरचनाको बारेमा हेऱ्यौँ।
कोरियाको औद्योगिक संरचना चाहिँ कसरी बनेको रहेछ भन्ने कुरा हामीले हेरिसकेका छौँ 35 च्याप्टरको 정보मा। र यहाँहरूले यो फेरि पनि दोहोऱ्याएर हेर्नुहोला र बुझ्ने कोसिस गर्नुहोस्। र औद्योगिक संरचना भन्ने बित्तिकै तपाईँले दिमागमा के के कुराहरू राख्न सक्नुहुन्छ, के के कुराहरू सम्झिन सक्नुहुन्छ, त्यो पोइन्ट आउट गर्नुहोस्, सारांश गर्नुहोस्। यो हरेक प्याराग्राफलाई छुट्याएर पोइन्टमा पोइन्टमा फर्स्ट प्याराग्राफले यसको लागि जोड दिएको छ, सेकेन्ड प्याराग्राफले यो कुरालाई जोड दिएको छ, थर्ड प्याराग्राफले यो कुरालाई जोड दिएको छ र यसरी सारांश बनाएर छुट्याएर आफ्नो आफ्नो भाषामा आफ्नो तरिकाले बुझ्ने कोसिस गर्नुहोला। अब हामी फेरि अर्को क्लासमा भेट्नेछौँ। 다들 수고하셨어요. 네, 감사합니다.